स्थानीय निकायको तेस्रो चरणको निर्वाचनको पूर्व सन्ध्यामा छौँ। तराई मधेस केन्द्रित खास गरी 8वटा जिल्ला सम्मिलित प्रदेश नम्बर 2 मा आगामी असोज 2 गते स्थानीय तहको निर्वाचन हुन गइरहेको छ र यो निर्वाचनको प्रचार प्रसारको मौन अवधि सुरु हुनुभन्दा अगाडि हामी आज एउटा विशेष छलफलमा छौँ। हामीले यो श्रृङ्खला केही दिन यता चाहिँ नियमित रूपमा सञ्चालन गरिरहेका छौँ र आज हामीले विशेष रूपमा यो छलफल अगाडि बढाउन गइरहेका छौँ। यो प्रदेशमा नेकपा एमाले आफ्नो कस्तो दावा, कस्ता एजेन्डा, कस्ता उम्मेद्वार र कस्तो निर्वाचन परिचालनका साथ प्रदेश नम्बर 2 को निर्वाचनलाई केन्द्रित गरेको छ र के अपेक्षा गरेको छ, हामी मूलत यही विषयमा केन्द्रित हुनेछौँ। र आज हाम्रो पार्टीको आधिकारिक फेसबुक पेजमा हुनुहुन्छ पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली। स्वागत छ यहाँलाई यो संवादमा।
धन्यवाद।
आज तीनवटा कार्यक्रम जितपुर सिमरा उपमहानगरपालिका, चन्द्रपुर नगरपालिका र बर्दिवास नगरपालिकाका कार्यक्रमलाई सम्बोधन गरेर सिधै यो छलफलमा आउनुभएको छ। कस्तो माहौल देख्नुभयो त्यहाँ?
नेकपा एमालेको जस्तो माहौल हुनुपर्थ्यो त्यस्तै माहौल छ। एमाले प्रति जनताको आशा भरोसा, जनताको विश्वास को लहर उर्लिएको मैले पाएको छु। जहाँ पनि प्रवेशको पंक्ति एमाले जित्नुपर्छ भन्ने भावना, जनताको व्यापक सहभागिता र खास गरी महिला दिदीबहिनीहरूको अत्यधिक सहभागिता र सभाहरू विशाल, त्यसले वास्तवमा तराई मधेसमा जनताको मुड कस्तो छ, जनता कुन पार्टीलाई कस्तो दृष्टिकोणले हेर्छन्, जनता कुन पार्टीबाट अपेक्षा गर्छन्, कस्तो अपेक्षा गर्छन्, त्यो प्रतिबिम्बित भएको छ र अत्यन्तै राम्रो सकारात्मक रेस्पोन्स, सहभागिता जनताको मैले पाएँ आज जाँदा।
एउटा नमुनाको रूपमा तीनवटा एक उपमहानगर र दुई नगरपालिकामा पुग्नुभयो। पार्टीका अरू नेताहरू पनि यो प्रदेशका अरू चाहिँ तहहरूमा हुनुहुन्छ। नमुनाका रूपमा हेर्दा उत्साहित हुनुभयो र उत्साहित बनाएर आउनुभयो।
भाँडामा भात पाक्यो कि पाकेन भनेर एउटा सिता छाम्दा थाहा पाइन्छ भन्ने भनाइ छ। भाँडाको सबै भात छामी हेरिँदैन, सबै सिताहरू छामी हेरिँदैन, एउटा समाउँदाखेरि सबै थाहा हुन्छ। त्यस्तै हो, हामीले केही ठाउँहरू, म केही जिल्लाका केही ठाउँहरूमा गएँ, ती जिल्लाका पनि धेरै ठाउँहरूमा कार्यक्रम थिए र तिनै नगरहरूमा पनि, तिनै उपमहानगरमा, तिनै नगरहरूमा पनि अन्यत्र कार्यक्रममा नेता कार्यकर्ताहरू सहभागी थिए। अर्थात् सम्पूर्ण शक्ति त्यहाँ घोप्ट्याइएको थिएन, एकीकृत गरिएको थिएन, शक्ति विकेन्द्रित थियो। आआफ्ना ढङ्गले कोही घर दैलोमा थिए, कोही गाउँका टोलका वडाका त्यस्ता सभाहरूमा थिए। त्यसका बावजुद दशौं हजारका सभाहरू, असाधारण सभाहरू भएका थिए र त्यसले देखाउँछ एमाले प्रतिको जन आकर्षण र त्यो एउटा लहरको रूपमा आएको छ एमालेका नीति र कामहरूले र एमालेका विरुद्ध फिजाइएका भ्रमहरू निष्प्रभावी भएको, नाकाम भएको देखिन्छ। अरू साथीहरू विभिन्न ठाउँमा, जस्तो म गएँ त्यहाँ माथिका कोही पनि नेताहरू जान भ्याउनु भएन। म सिमरामा गएँ, कोही पर्सामा हुनुहुन्छ, कोही पर्सागढीमा हुनुहुन्छ, कोही कलैयामा हुनुहुन्छ, कोही निजगढमा हुनुहुन्छ, कोही गोल्बीमा हुनुहुन्छ, विभिन्नतिर साथीहरू हुनुहुन्छ। त्यस्तै गरेर अर्को ठाउँमा म गएँ चन्द्रपुर, कोही गरुडामा हुनुहुन्छ, कोही गौरमा हुनुहुन्छ, कोही अरू ठाउँहरूमा हुनुहुन्छ, त्यो विभिन्न ठाउँमा साथीहरू हुनुहुन्छ।
चन्द्रपुर,
र लागिराख्नु भएको छ। तीका पनि विभिन्न वडाहरूमा नेताहरू बाँडिनु भएको छ। बर्दिवासमा गएँ, त्यहाँ साथीहरू विभिन्न ठाउँमा महोत्तरीका विभिन्न भागमा त्यसमा क्रियाशील हुनुहुन्छ। मैले थाहा पाइराखेको छु जनकपुरमा, सिराहामा, सप्तरीमा सबैतिर साथीहरू सक्रिय ढङ्गले खट्नुभएको छ र सबैतिरको रिपोर्ट के छ भने जनताको एमाले प्रतिको अपेक्षा र एमाले माथिको समर्थन, विश्वास र एमाले समर्थनमा जनलहर, चुनावी लहर पनि पर्याप्त देखिएको छ।
के सम्बोधन गर्नुभयो विशेष रूपमा आज चाहिँ चुनावको पूर्व सन्ध्यामा?
अरूले जस्तो हामीलाई केही गर्यौँ भन्ने कुरा नभएर के गर्छौँ भन्ने कुरा पनि नभएर झुटा कुरा प्रचार गर्नुपर्ने, भ्रममा जनतालाई पार्न खोज्नुपर्ने कुनै कारण छैन। हामीले गरेका कामहरू देखाउने लायक छन्, हामीले गर्न खोजेका कामहरू देखाउन लायक छन्, हामीले लिएका नीतिहरू गर्वका साथ भन्न सकिने नीतिहरू छन्। त्यसकारण झुटा बोल्नु पर्दैन, भ्रम भिजाउनु पर्दैन, जनता अल्मल्याउने दुष्चेष्टा गर्नु पर्दैन। हाम्रा जे नीतिहरू, राष्ट्रियताको सवाल, लोकतन्त्रको सवाल, सामाजिक न्याय समानता, सामाजिक सद्भाव र राष्ट्रिय एकताको सवाल, शान्तिको सवाल र समृद्धितर्फको हाम्रा जन चाहनाहरूलाई, आकांक्षाहरूलाई परिपूर्ति गर्नुपर्ने आवश्यकता, यी चिजहरू नै हामीले भन्ने हो। हामीले यी कुराहरूको सन्दर्भमा के भनेका छौँ, के गरेका छौँ, ती कुराहरू बताउने हो। हामी के गर्न चाहन्छौँ?
आज चाहिँ विशेष यो सम्बोधन चाहिँ मैले गरेँ भन्ने छ कि म त्यो एजेन्डामा आउँछु।
तराईमा जुन भ्रम फिजाइएको थियो, मैले खासै त्यस सम्बन्धमा धेरै केही भन्नुपर्ने जस्तो लागेन। मैले यति भने, अरूको जस्तो भ्रमपूर्ण कुराहरू गरेर हिँड्नुपर्ने हामीलाई आवश्यकता छैन। तराईमा हामीले के गरेका छौँ जनताले देखेको छ र तराईका निम्ति गरेका कामहरू त्यो पछि पनि हामी छलफल गर्नेछौँ। तराईका निम्ति हामीले गरेका कामहरू, देशका निम्ति हामीले गरेका कामहरू, हामीले गर्न खोजेका कामहरू, ती कुराहरू जनतालाई थाहा छ। त्यसकारण मैले त्यतापट्टि जनताको ध्यान आकर्षण मात्रै गरेँ र अरूले के गरेछन्, यसबीचमा के गरे त प्रचार प्रसारको क्रममा, नेताहरूले भाषणका क्रममा के गरे भन्दा अलिकति एमालेका विरुद्ध निराधार झुट प्रचार बढ्ता मेरा विरुद्ध केन्द्रित भएर यो त दुईटा विचारहरूको बीचमा, दुईटा उद्देश्यहरूको बीचमा, दुईटा आदर्शहरूको बीचमा, दुईटा गन्तव्यहरूको बीचमा फरक त छ नै। यसकारण नेपालीमा एउटा भन्छ, बाख्रा बाख्रासँग, भेडा भेडासँग, त्यो त हुनै पर्थ्यो। र अरू एकातिर, एमाले एकातिर जस्तो स्थिति बनेको छ। तर त्यो किन बनेको छ भन्दा नेकपा एमाले प्रति जनताको आकर्षण असाधारण छ र अब एक्लै कुनै पनि पार्टी एमालेसँग मुकाबला गर्ने हैसियतमा छैन, त्यो ल्याकत राख्दैन, एक्लै एमालेको सामना गर्न सक्दैन। त्यसकारण यो देशी विदेशी सबैले लागेर मिलेर अब त यो खुलेआम टेलिभिजनका कार्यक्रमहरूमा पनि विज्ञ, विशेषज्ञ, जानकार कूटनीतिज्ञहरूले पनि निर्वस्त्र भएर बोलेका छन्, आफ्ना उद्देश्यहरू आफैले पर्दाफासै गरेका छन् र संलग्नता, हस्तक्षेप जस्ता कुराहरू पनि गरेकै छन्। र यता यहाँका शक्तिहरू तिनीहरूले पनि आफ्ना खुलस्त, धेरै हदसम्म खुलस्त ढङ्गले राष्ट्रवादलाई आरोपित गर्ने, खोक्रो भन्ने, यो त राष्ट्रिय एकता भन्यो, साम्प्रदायिक विद्वेष नमचाउ भने पहाड र मधेस फुटाउन खोज्यो भनेर भन्ने, फुटाउन राम्रो हुँदैन भन्यो भने यो त टुक्र्याउनै खोज्यो भनेर यति साह्रो जनता नासमझ छन्, बुझ्दैनन् भन्ने जुन ठानेका छन् यिनीहरूले, त्यो अत्यन्तै गलत सोच हो यिनीहरूको। अब हामीले के गर्यौँ, मैले अघि नै भने नि, हामीले के गर्यौँ भन्ने कुरा
म त्यसमा आउँछु। जस्तो यहाँ चन्द्रपुर जानुभयो, 14 वर्ष कारावासमा राखिनुभन्दा अगाडि त्यही रौतहटको इनरुवा सिराबाट यहाँ इनरबारीबाट पक्राउ पर्नुभएको थियो।
इनरबारी
यो एमालेलाई आजको सैद्धान्तिक मार्गदर्शनमा हिँडाउने, जनताको बहुदलीय जनवादको वैचारिक सैद्धान्तिक मार्गदर्शन तय गर्ने हिसाबले मदन भण्डारीको नेतृत्व त्यही सिराबाट स्थापित भएको थियो र आज यहाँ जानुभएको बारा मोच उखाडो आन्दोलन, जी कहो आन्दोलनका बेला शहादत प्राप्त गर्ने मुखलाल महतोको शहादत भूमि पनि थियो। भन्नुहोस् न, अब अहिलेको बिन्दुमा उभिँदाखेरि एमाले तराई मधेसका जनताका बीचमा रहेका भ्रमहरू साँच्चै यसले भ्रमका तुवालोहरू हटाउने सफलता प्राप्त गरेको छ? त्यो मौकाको सदुपयोग गर्यो यो चुनावको क्रममा?
आम रूपमा र अत्यधिक मात्रामा गरेको छ। सम्पूर्ण भ्रम हटिसक्यो म भन्दिनँ, अझै पनि केही भ्रमका तुसहरू, अवशेषहरू हुन सक्दछन् अथवा कहीँ कतै कुनामा केही भ्रमजन्य कुराहरू थोरैतिर हुन पनि सक्छन्। यथार्थमा एमालेका विरुद्ध भन्न पर्ने कुराहरू केही छैन। तपाईँले भने जस्तै रौतहटको चन्द्रपुर, जहाँ आज मैले सम्बोधन गरेँ, त्यही ठाउँबाट 44 वर्ष अघि यस समयमा म त्यहाँ भूमिगत ढङ्गले काम गरिराखेको थिएँ। यो कथा होइन, यथार्थ। त्योभन्दा अगाडि 15 सालमा मैले 44 वर्ष अगाडिको कुरा गरेँ। 60 वर्ष अगाडि त त्यहाँ पार्टी स्थापना, कार्यालय स्थापना गरेर चलाइएको थियो र त्यही कार्यालयमा म बसेको थिएँ। मेरो बस्ने ठाउँ त्यो कार्यालय थियो जो धेरै वर्ष अगाडि स्थापना भएको थियो। त्यसै जिल्लामा 44 वर्ष अगाडि म काम गर्दै थिएँ र 44 वर्ष अगाडि अहिलेभन्दा केही दिन पछि, एक महिना पनि बाँकी छैन, त्यति पछि मात्रै म त्यहाँबाट गिरफ्तार भएको हुँ। 44 वर्ष भयो एनआरबारीबाट गिरफ्तार भएँ। त्यसपछि मङ्सिर 3 गते त्यही गरुडा, त्यही अहिलेको चन्द्रपुर, त्यस बेलाको चन्द्रनिगापुर हुँदै मलाई ल्याइएको थियो र मार्ने षड्यन्त्र थियो अड्डा साड गरेको भन्दै। तर एकजना प्रहरी अधिकृतले अलिक फरक ढङ्गले व्यवहार गरे। उनको मनमा देशभक्तलाई किन मराउने भन्ने परेपछि उनले त्यस षड्यन्त्रलाई अलिक फरक ढङ्गले तुहाए यस दिनका लागि र हामी आज यहाँ छौँ। अब त्यही ठाउँमा गएर मैले 44 वर्ष अगाडिको पनि इतिहासको स्मरण गरेँ। बारा अथवा पर्सा अथवा रौतहट अथवा धनुषा, महोत्तरी, सर्लाही वा सिराहा र सप्तरी, यो भेग नेपालको राजनीतिक जागरणको हिसाबले अगाडि बढेको, बलिदानपूर्ण सङ्घर्षको मैदानमा अगाडि रहेको, 7 सालको आन्दोलनमा पनि महत्त्वपूर्ण भूमिका खेलेको र त्यसपछि सामाजिक जागरण, परिवर्तन र रूपान्तरणका आन्दोलनमा सशक्त भूमिका खेलेको ठाउँ। त्यसै कारण त्यस ठाउँलाई बिथोल्नका लागि, त्यस ठाउँको त्यो गौरवपूर्ण जुझारू परिवर्तनकारी भूमिकालाई गलत दिशामा मोड्नका लागि, दिशाहीन बनाउनका लागि अनेक प्रयासहरू भए र भ्रम फिजाउने प्रयास त्यस ठाउँमा बढी भएको कारण पनि त्यही हो। त्यो धेरै जिल्लाहरूभन्दा ती ठाउँहरूमा इतिहास आन्दोलनको, जागरणको, परिवर्तनको, रे नहीं जी कहो जस्ता आन्दोलनहरू, खलियान आन्दोलनहरू, तमसु फट्टा आन्दोलनहरू अथवा अरू आन्दोलनहरू, मोचोकाडु आन्दोलन जस्तो जहाँ जमिनदारी, दम्भ, दर्प, अहङ्कार जस्ता कुराहरूका विरुद्ध र सामाजिक न्याय र समानता, खास गरी सम्मानित जीवनका निम्ति समान व्यवहारको अपेक्षा, त्यस निम्तिका आन्दोलनहरू पनि त्यहाँ भए। त्यस्ता ठाउँहरूमा आज मैले सम्बोधन गरेँ र जनतामा मैले इतिहासप्रति गर्व, वर्तमानप्रति आशावादिता, भविष्यप्रति विश्वसनीयता, ती चिजहरू मैले त्यहाँ देखेँ र त्यो चिज एमाले मार्फत मान्छेले खोजिरहेको छ, एमाले नेतृत्व गरोस् भनेर खोजिरहेको छ। जनताले आफैले हरेकले नेतृत्व गर्दैन। सही नीतिबाट, सही सङ्गठनात्मक विधिबाट एउटा अभियान, एउटा आन्दोलन परिचालित हुनुपर्छ, सञ्चालित हुनुपर्छ, सङ्गठित ढङ्गले परिचालित हुनुपर्छ। त्यो काम नेकपा एमाले गरोस् भन्ने जनताको चाहना र अपेक्षा मैले देखेँ।
यहाँ प्रधानमन्त्री हुँदाखेरि गर्नुभएको काममा म पछि आउँछु। तराई मधेसको एउटा प्रमुख समस्या नागरिकता समस्या। यहाँ गृहमन्त्री हुँदा धनपति उपाध्याय आयोग गठन गर्नुभयो र त्यसले नेपालका 10 लाख भूमिहीनहरू, वास्तविक नेपालीहरू, धरतीपुत्रहरू नागरिकताबाट वञ्चित रहेको प्रतिवेदन दियो। पहिलो पटक यो समस्याको उजागर गर्यो र समाधानको प्रक्रिया अगाडि बढ्यो। यहाँनिर भनिदिनुहोस् न, नागरिकता समस्या समाधानको निम्ति त्यो पहिलो पाइला थियो जुन यहाँको नेतृत्वमा गृहमन्त्री कालमा अगाडि बढाइएको थियो। अहिले नागरिकता समस्याका सन्दर्भमा त्यो प्रतिवेदनले औल्याए अनुरूप काम भयो र समस्या एक हदसम्म अब समाधान भयो भन्ने ठान्नुहुन्छ?
हामी छोटो समय मात्रै सरकारमा बस्यौँ। त्यस बेला हामीले विकास निर्माणका कुराहरू, पछाडि परेको समुदायलाई अगाडि बढाउने कुराहरू, सामाजिक न्याय र समानता सबैलाई उपलब्ध गराउने कुराहरू, गरिबी निवारणको सन्दर्भमा कुराहरू र जनताका समस्या समाधान गर्ने सन्दर्भमा विभिन्न कामहरू हामीले गर्यौँ। तपाईँले सम्झिन सक्नुहुन्छ, हामीले सुकुम्बासी आयोग बनायौँ र त्यसभन्दा अगाडि सरकारमा भएको र त्यसपछि पनि पटक पटक सरकारमा आएको, बहुमतका साथ सरकारमा पनि आएको नेपाली कङ्ग्रेसले नेकपा एमालेका ती प्रयासहरूका विरुद्ध, एमालेका विरुद्ध गरिदिएको भए हुन्थ्यो। जनताका समस्या समाधान गर्नका लागि जुन कदमहरू चालिए तिनलाई असफल पार्ने वा जुन काम गरिए ती कुराहरूलाई अस्वीकार गर्ने र असफल पार्ने, निरर्थक बनाउने चेष्टा गर्यो। सुकुम्बासी आयोग बनायौँ हामीले, त्यसले 60-65 हजार सुकुम्बासीहरूलाई त्यो छोटो अवधिमा पहिचान गरेर धनी पूर्जा दियो। म दावाका साथ भन्छु, एउटा पनि गैर सुकुम्बासीले धनी पूर्जा पाएको छैन। सुकुम्बासीले धनी पूर्जा पाएका छन्, तर त्यसपछि कङ्ग्रेसको सरकार बनेर त्यसलाई रोकेको थियो, त्यसलाई रोक्यो, रद्द गर्यो। त्यो सिलसिला पहिले मात्रै होइन, अलिक अगाडि दलबहादुर राणा भूमि सुधार मन्त्री भएका बेला फेरि सुकुम्बासी आयोग बन्यो र त्यसले गरिब सुकुम्बासीहरूलाई धनी पूर्जा दिने, आवासको व्यवस्था गर्ने पहल अगाडि बढायो। तर फेरि मुद्दा हाले र मुद्दा हालेर त्यसलाई असफल बनायो, त्यसलाई रोकिएको छ, अहिले पनि रोकिरहेको छ। हामीले नागरिकताका समस्या समाधान गर्नु, नागरिकताको समस्या सधैँ त्यसलाई एउटा विषयको रूपमा भजाएर खाने विषय होइन, त्यसलाई पहिचान गर्ने, यथार्थ रूपमा त्यसको समाधान कसरी हुन्छ त्यो एकपटक गर्ने, बाँकी नियमित रूपमा मानिसले नागरिकता प्राप्त गर्छ। अब धनपति आयोग भनेर जो जानिएको छ, त्यस आयोगको, त्यो आयोग सङ्कीर्ण आयोग होइन, त्यो फराकिलो आयोग थियो, सर्वपक्षीय आयोग थियो। त्यो सर्वपक्षीय व्यापक आयोग बनाएर हामीले ती समस्याहरूको पहिचान गऱ्यौँ र नागरिकता समस्या समाधान गर्न चाह्यौँ। तर त्यसलाई असफल पार्न कङ्ग्रेस कुद्यो र 3 जनाको सिफारिस भए हुने, 7 दलमध्ये 3 जनाको भए पनि हुने, 7 दलको सिफारिस भए हुने भनेर अहिले तपाईँ हामीले सञ्चार माध्यममै देखेका छौँ, सीमापारी मतदाता छन्, सीमापारी उम्मेद्वारहरू भोट माग्न जान्छन्, सीमापारीबाट आएर भोट खसाल्छन्। यो त सञ्चार माध्यममा आइरहेको छ। यो सबै भए पनि यो उचित हो कि होइन? नेपाली कङ्ग्रेस त बोल्दैन यसमा। राष्ट्रियताप्रति यो काम त गर्यो नेपाली कङ्ग्रेसले। सीमा पारी अथवा विदेशका नागरिकलाई नागरिकता दिएर आफ्नो देशका उम्मेदवारहरू भोट माग्न जानुपर्ने, किन तिनीहरूले भोट त खसाउँछ, आफ्नो देशका उम्मेदवार भोट माग्न जानुपर्ने र उनीहरूले आएर भोट खसाउनु पर्ने। यत्तिकै बिना ज्याला बिना शुल्क त आउँदैन होला। भनेपछि यो अवस्था सिर्जना गर्ने नेपाली कङ्ग्रेस हो। उसले धनपति आयोगको प्रतिवेदन किन लागू गर्छ? फोहोरी पैसाको खेलबाट नक्कली मतहरू प्राप्त गर्न सकिने यो जुन बाटो नेपाली कङ्ग्रेसले खनेको छ, त्यो बाटो धनपति आयोगको प्रतिवेदनभित्र पर्दैन। धनपति आयोगको प्रतिवेदनले नेपालीहरू जो छुटेका छन् तिनलाई नागरिकता दिन्छ। अङ्गीकृतलाई, वैवाहिक अङ्गीकृतलाई नागरिकता दिने आफ्नो प्रावधान होला, तर भोट माग्न विदेश जानुपर्ने, विदेश गएर अर्को देशका बासिन्दालाई भोट दिनुहोस् मलाई भन्नुपर्ने र उनीहरूलाई भोट दिन आउन वातावरण बनाइदिनु पर्ने, वातावरण बनाइदिनु पर्ने भनेको बुझ्नुभयो होला। बिना सिद्धि सीमा पारीबाट वारी भोट दिन कोही आउँदैन, किन आउने? अब यो स्थितिमा तराईमा नागरिकताको समस्या सधैँ अल्झाइराख्नु र त्यसलाई ठगी खाने भाँडो बनाउनु हुँदैन। समस्याको समाधान गर्नुपर्छ, सबै नेपालीले नागरिकता प्राप्त गर्नुपर्छ र त्यो नेपाली जनताको निम्ति त्यो सुविधाको विषय होइन, त्यो हकको कुरा हो। त्यो हक सरकारले उपलब्ध गराउनु।
यहाँनिर चाहिँ जस्तो हुलहालमा सङ्क्रमणकालको फाइदा उठाएर र दुरुपयोग गरेर, ऐन कानुनको दुरुपयोग गरेर गैर नेपालीलाई नागरिकता दिइएको छ नि, त्यो त खारेजीको प्रावधान संविधान कानुनले पनि त्यो प्रावधान व्यवस्थित गरेको छ। स्थिर सरकार भयो भने, बहुमतको सरकार भयो भने गैर नेपालीहरूका नागरिकता खारेज गरिन्छ।
गैर नेपालीले नेपालको नागरिकता झुक्क्याएर लिन पनि पाउँदैन र कुनै प्रलोभनमा वा दबावमा त्यसरी नागरिकता दिनु पनि हुँदैन। नेपालीले नेपालको नागरिकता पाउने हो। नेपालीले। अङ्गीकृतको अर्कै विषय छ, फेरि यो अर्कै कुरा हो। हामी वैवाहिक अङ्गीकृतको सम्बन्धमा कुरा गरिराखेका छैनौँ। अङ्गीकृत होइन, वैवाहिक होइन, नेपालको मौलिक वंशजका आधारमा भनेर नागरिकता दिइएको छ र विदेशीलाई दिइएको छ। त्यो कुरा इमानको हिसाबले पनि, संविधानको हिसाबले पनि, कानुनको हिसाबले पनि बिल्कुलै उचित होइन। राजनीतिक हिसाबले अत्यन्तै घृणित कुरा हो। यस्तो राजनीति गर्नु हुँदैन।
र अब अलिकति काममा, एजेन्डामा, मुद्दामा जाउँ। यहाँले सरकारको नेतृत्व गर्दा अकल्पनीय रूपमा मानिसहरूले सोचेभन्दा भिन्न तराई मधेसका निम्ति ऐतिहासिक रूपमा केही यस्ता कामको थालनी गर्नुभयो कि यहाँका विरुद्धका चाहिँ त्यस्ता दुष्प्रचारहरू निस्तेज हुने अवस्था भयो। म 1 2 3 गरेर भन्छु। पहिलो, हुलाकी राजमार्ग बताइदिनुहोस् न के गर्नुभएको?
2 दशकदेखि हुलाकी राजमार्गको कुरा चल्ने गर्थ्यो, चर्चा चल्ने गर्थ्यो, बन्छ बन्छ भन्ने गरिन्थ्यो, बनेको थिएन। मैले नेतृत्व गरेको सरकारले आफै बनाउने भन्यो, योजनामा पार्यो, कार्यक्रम राख्यो, बजेट छुट्यायो। त्यसका निम्ति मेरो भारत भ्रमणमा मैले हामी आफै बनाउँछौँ, यो तपाईँहरूबाट भएन, हामी आफै बनाउने भनेर त्यहाँ त्यस सम्बन्धमा सहमति पनि गराएँ मैले र हामीले आफै बनाउने भनेर बजेट छुट्यायौँ र अब ठेका लागेर काम पनि सुरु भइसकेको छ। हामी आफै बनाउँछौँ, अगाडि बढ्छौँ। डबल लेनको अथवा 2 लेनको बनाउने हामीले भनेका थियौँ, त्यो फेरि एक लेनमा, पहिले एक लेनको थियो, फेरि एक लेनमा झार्ने भन्ने कुरा मैले सुनेको छु, तर त्यो उपयुक्त हुँदैन,
2 लेन नै हुन्छ र त्यसका निम्ति 4 अर्ब 20 करोड बजेट छुट्याउनु।
छुट्याएको छ।
दोस्रो, सदरमुकामहरू चाहिँ खण्डहर भइरहेका छन् तराईका 18-20 जिल्लाका, तिनका निम्ति चाहिँ एकमुष्ट 50-50 करोड बजेट पठाउने निर्णय गर्नुभयो, त्यो बन्दोबस्त मिलाउनु भयो। के फरक पार्न खोज्नुभएको त्यसो गरेर?
त्यो 50 करोड एक वर्षका लागि, सहरीकरणको लागि, सहरको विकासका लागि, सहरको आधुनिकीकरणका लागि, र त्यो एक वर्षका लागि मात्रै होइन, त्यसलाई प्रति वर्ष 50 करोडका दरले र बहुवर्षीय ढङ्गले, जस्तो 3 वर्षको लागि, 4 वर्षको लागि गरेर 1.5 अरब या 2 अरबको बजेट बनाएर पनि ती कार्यक्रमहरू अगाडि लान सकिन्छ। यसरी अब सहर सहर जस्ता हुनु पर्यो, सहर आधुनिक हुनु पर्यो, सहर विकसित हुनु पर्यो, सहर बाटाघाटायुक्त, सफा, हरियालीयुक्त हुनु पर्यो, स्वच्छ हुनु पर्यो। सहर झैँ त्यहाँ विश्वविद्यालय छैन भने कलेज, प्राविधिक शिक्षालयहरू, अस्पताल, यी चिजहरू हुनु पर्यो। त्यहाँ रोजगारीका अवसरहरू के के हुन सक्छन्, त्यो रोजगारीका अवसरहरू हुनु पर्यो। त्यहाँ हरियाली हुनु पर्यो, वातावरण हुनु पर्यो, आम्दानीका ठाउँहरू हुनु पर्यो। र त्यस्तो गर्नका निम्ति के के गर्नुपर्छ, त्यो कमसे कम 50 करोडबाट सुरु गर्न सक्छन् सहरहरूले। त्यसै गरेर सहरको विकासका लागि राजमार्गदेखि सहर, मुख्य सहर सदरमुकामसम्म 6 लेनको बाटो लानेर दक्षिणको सिमानासम्म त्यो 6 लेनको बाटोलाई पुर्याउने, जसबाट आवागमन सुगम होस्, दुर्घटना नहोस्, बाटाहरू राम्रा र सुविधायुक्त हुन्, आवागमन सुविधायुक्त, छिटो, सुरक्षित होस्। अब त्यो सँगै हामीले अरू यस्ता
तेस्रो म आउँदैछु, जनता आवास कार्यक्रम एकैचोटि 20,000 विपन्न घरबारविहीनलाई घर बनाएर निशुल्क उपलब्ध गराउने कार्यक्रम अगाडि बढाउनुभयो, के थियो यसको अभिप्राय?
त्यसमा तराई यस्तो छ जहाँ नजिकै घर नजिकै विद्यालय छ तर निरक्षरता छ। तराईमा यस्तो निरक्षरता छ, इलाम पहाडी जिल्ला हो, साक्षर छ। दोलखा पहाडी जिल्ला हो, त्यसको साक्षरता प्रतिशत धेरै माथि छ। कास्की जसका गाउँपालिकाका नाम माछापुच्छ्रे, गाउँपालिकाका नाम अन्नपूर्ण, यस्ता छन्, त्यो ठाउँको साक्षरता प्रतिशत 95 भन्दा माथि होला। अब जहाँ घन्टौँ लगाएर विद्यालय जानुपर्छ, घन्टौँ, कतिपय ठाउँमा त 2 घन्टा 3 घन्टा हिँडेर विद्यार्थीहरू जान्छन्, तर पनि साक्षरता माथि छ, पढाइको स्तर माथि छ। तर तराईमा घर नजिकै घरैको आँगन छेउमा विद्यालय छ, तर त्यहाँ विद्यार्थी भर्ना गरिँदैन, भर्ना हुँदैन, पढ्न पाउँदैन, साक्षर हुन पाउँदैन। र डुम जातिको बिचमा 20% मात्रै साक्षर छ, एउटा सिँगै जाति। मुसहरको 21% मात्रै जम्मा साक्षर छ। 79-80% एउटा जाति नै उल्लेख्य सङ्ख्याको जाति, अनुकूल र सुविधायुक्त ठाउँमा बसेको, सुगम ठाउँमा बसेको जाति निरक्षर हुन्छ। अब बस्न नपाएका, आवास नपाएका र आवास जसको छ भनिन्छ तिनको आवास झैँ छैन, बाँसका भाटामा अलिकति पराल राखेर यसो छोपछाप गरिएको छ, कुनै घाम पानी केही छिर्दैन यस प्रकार।
छपछाप
तर एउटा गजब के छ भने उनीहरूसँग आफ्नो ज्यान बाहेक खासै भिज्ने बिग्रिने कुरा भित्र केही पनि छैन। फेरि घरभित्र लत्ता कपडा हुन्छ, भिज्छ भन्ने हुन्छ, अन्नपात हुन्छ, भिज्छ भन्ने कुरा हुन्छ, तर त्यस्तो केही नभएको हुनाले केही पनि भेट्दैन, पानी चुहिराखेको हुन्छ।
यस्ता आवासहीनहरूलाई आवासको उपलब्ध।
हो, त्यसो गरेपछि त्यो 20,000लाई आवास यो गएकै आर्थिक वर्षमा हो, यो निरन्तर त्यही 20,000 भनिरहने र बजाइरहने होइन, गएको आर्थिक वर्षभित्र 20,000 आवास तयार गरेर दिने भनेको हो। किन 20,000 मात्रै भने मैले भने भूकम्पबाट प्रभावित धेरै कामहरू पनि गर्नु छ, पुनर्निर्माण गर्नु छ, यसकारण धेरै सकिँदैन, 20,000 मात्रै सक्नुपर्छ भनेर 20,000 मात्रै सकिन्छ भनेर 20,000 गरियो। तर न भूकम्प अहिले पनि पहिले काङ्ग्रेसले खुब हल्ला गर्यो, सदन चल्न दिएन अनेक गर्यो, तर अहिले उसले महान काम के गर्यो भने काम गर्ने सिइओ फेरो, योजना बनाउने, कानुन ल्याउने, सबै गर्ने र तरिका पुर्याएर काम अगाडि बढाउने सिइओ फेरो आफ्नो मान्छे भनेर राख्यो। त्यति हो उसले गरेको महान काम। आफ्नो मान्छेलाई जागिर खुवायो, योग्य मान्छेलाई हटायो, काम गर्ने मान्छेलाई हटायो, त्यति हो। यता त्यो गर्यो भने उता 20,000 घर बनायो त भन्दा कसैलाई घर दियो सरकारले? कुनै घर बनाएर हस्तान्तरण गर्यो? नेपाल सरकार, सिँगै सरकार धुर्मुस सुन्तलीभन्दा कमजोर छ। धुर्मुस सुन्तली फाउन्डेसनभन्दा अहिलेको गठबन्धनले नेपाल सरकारलाई अयोग्य र नालायक बनायो। उनीहरूले त मुसहर बस्तीमा बस्ती बसाएर सरकारले खर्च दिएको होइन, आफूले बस्ती बसाएर दिए, तर सरकारले एउटा छात्र बनाउन सकेन। भनेपछि यो सरकार धुर्मुस सुन्तली फाउन्डेसन भन्दा कमजोर छ। धुर्मुस सुन्तलीको व्यक्तिगत सामर्थ्यभन्दा यसको कमजोर छ, अथवा यो हुतिहारा गफाडी मण्डली र भ्रष्ट मण्डली मात्रै हो जसको जनताका कुराका लागि कुनै समस्या समाधान गर्न वास्ता छैन भन्ने कुरा यसबाट देखिन्छ।
अब चौथो, काठमाडौँ निजगढ जोड्ने फास्ट ट्र्याक नेपालले आफै बनाउनुपर्छ, नयाँ आउने सरकारले के गर्छ भनेर प्रश्न गर्नुभएको थियो। सरकार बाध्य भएर आफै बनाउने निर्णय गर्यो। यो राष्ट्रिय गौरवको योजनाका साथै दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा बनाउने कुराका निम्ति धेरै प्रक्रिया अगाडि बढाउनु भएको थियो। यी ठुला योजना चाहिँ छनौट गरेर कार्यान्वयनमा जोड दिएर चाहिँ त्यो प्रदेशलाई अलिकति सन्देश दिन खोज्नु भएको थियो।
उहाँहरूले बाध्यतावश आफैले गर्ने भन्न पर्यो जनतालाई देखाउनका लागि। हामी धुमधाम गर्दैछौँ भनेर शिलान्यास गर्नुभयो दोहोऱ्याएर। मलाई लाग्छ अब अर्को प्रधानमन्त्रीले पनि शिलान्यास निकट भविष्यमा गर्नुहोला, काम त देखाउनु पर्यो, उहाँले पनि गर्नुहोला। तर कुनै काम एक पाइलो कहीँ उहाँहरूले अगाडि बढाउनु भएको छ? उहाँहरूले निजगढ एयरपोर्टको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धी कुरा के गर्नुभयो? त्यहाँको बस्तीलाई अनुकूल ढङ्गले व्यवस्थित गर्ने र त्यो ठाउँ खाली गर्ने र त्यहाँ एयरपोर्ट बनाउने सम्बन्धमा केही भयो? कसलाई दिने पनि थाहा छैन, के गर्ने पनि थाहा छैन। र म भन्न चाहन्छु, यस गठबन्धनले दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढ बनाउँदैन। यो त धुर्मुस सुन्तली फाउन्डेसन भन्दा कमजोर र नालायक छ। यसले गफ मात्रै फिट्ने हो तिन तासेले जस्तो, यसले बनाउन सक्दैन, बनाउँदैन, त्यस कारण त्यो हुँदैन। यो हामीले हेऱ्यौँ, चतरा हुँदै हेटौँडा आउने राजमार्ग, त्यो हामीले कार्यक्रममा राख्यौँ, बजेट छुट्यायौँ। उहाँहरूले त्यसबाट मैले धेरै केही भनिरहनु वाञ्छनीय नहोला, तर राम्रो चुनाव खर्च उठाउँ उहाँहरूले गरेको काम। अरूतिर पनि त्यस्ता कामहरू भएका छन् जो के गर्नुभयो भन्दा चुनाव खर्च उठाउनु, बाँकी कति काम अगाडि बढेको छ। अर्थात् अघि मैले एउटा प्रसङ्ग उठाएको थिएँ, नजिकै स्कुल छ तर जाँदैन। त्यसै कारण दलित, लोपोन्मुख, पछाडि परेका विपन्न वर्गका छोराछोरीहरूलाई उच्च शिक्षासम्म सबै विषयमा निःशुल्क पढाइ गर्ने, मास्टर्स डिग्रीसम्मै निःशुल्क पढाइ गर्ने त्यो प्रबन्ध, कार्यक्रम र त्यसका निम्ति बजेट हामीले ल्यायौँ। सामुदायिक भनेर जुन विद्यालयहरू, क्याम्पसहरू यसरी चलिरहेका थिए मध्यपश्चिममा, सुदूरपश्चिममा, ती ठाउँहरूमा सम्बन्धन प्राप्त तर आङ्गिकको रूपमा थिएन, सम्बन्धन प्राप्त गरेर आफैले चलाउन सकिराखेका थिएन। त्यस्तो अवस्थामा त्यसलाई सरकारले जिम्मा लिने र 27-28वटा कलेजहरू त्यस बेला हामीले आङ्गिक रूपमा तिनीहरूलाई परिणत गरेर त्यहाँ पठन पाठनको व्यवस्थाका निम्ति। अब त्यति बेला हामी मुस्ताङ जाने बाटो पनि 3 अरब 60 करोड दिन सक्छौँ, हामी हुलाकी राजमार्गलाई पनि 4 अरब 20 करोड दिन सक्छौँ, हामी फास्ट ट्र्याक सुरु गर्न पनि 10 अरब दिन सक्छौँ। हामी बुढाबुढीलाई 2000का दरले पनि दिन सक्छौँ। हामी बाटाहरूमा पैसा छुट्याउन पनि सक्छौँ। हामी कर्मचारीको 25% तनखा बढाउन पनि सक्छौँ। अहिलेका सत्तासीनहरू त तिरीमेरी भए, विकास निर्माणको काम गरेन, बजेट वितरण मात्रै गर्यो भन्ने हो भने विकास निर्माणका काममा यत्रो बजेट छुट्टिएको छ। पूर्व पश्चिम राजमार्गलाई चौडा गर्ने कार्यक्रम राखेको छ, बजेट छुट्याएको छ। रेलवेका लागि बजेट छुट्याएको छ। उत्तर दक्षिण राजमार्गसँग जोडिने बजेट छुट्याएको छ। जनकपुर विराटनगर ककसका प्रभाव क्षेत्र के हाम्रा किल्ला आदि इत्यादि भन्नेहरूले यत्रो वर्षमा के गरे? पुस्तौनी खाएका छन् त्यहाँबाट, तर चक्रपथ बनाउन हामीले पैसा दियौँ, हाम्रो सरकार बनेर। विराटनगर चक्रपथलाई हामीले पैसा दियौँ, जनकपुर चक्रपथ हामीले पैसा दियौँ। त्यसकारण हामी विकास निर्माण गरेर नेपालको पूर्वाधारको विकास, संरचनाहरूको निर्माणदेखि लिएर शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र अनेक गर्न चाहन्छौँ। हामीले डायलिसिस फ्रीमा गऱ्यौँ, अरू औषधिहरू फ्रीमा पाउने व्यवस्था गऱ्यौँ, मेडिकल कलेजहरू हरेक प्रदेशमा मेडिकल कलेज, हरेक प्रदेशमा विश्वविद्यालय, त्यसको प्रबन्ध गऱ्यौँ।
यी गरिएका काम भए।
गरिएका काम भए।
अब चाहिँ एमाले,
अब अर्को कुरा, धनुषाका मान्छेले धनुषामा अस्पताल खोल्दैन, धनुषाकै नेताका नाउँमा अस्पताल खोल्दा काठमाडौँमा खोल्छ, किनभने त्यहाँ बिजनेस राम्रो हुँदैन, सेवा मात्रै पुग्छ। त्यहाँ सेवा पुर्याउने उद्देश्य त छैन, त्यहाँका जनताको भोटबाट पैसा कमाउने, त्यसबाट माथि पुगेर माथि भएको पदको लाभ लिएर पैसा कमाउने, तर त्यहाँका जनतालाई सेवा दिने होइन। सेवा जहाँ आम्दानी हुन्छ सेवाका नाउँमा आम्दानीका ठाउँहरू खोज्न जाने। अनि हुन त नेपालमा कुन कलेज कहाँ हुनुपर्छ पर्दैन भनेर अनसन बस्ने भन्ने हाम्रो चलन छ, तर जनकपुरका प्रतिनिधिले जनकपुरको नेताको स्मृतिमा अस्पताल चलाउँछ, तर चलाउँछ कहाँ भन्दा काठमाडौँ। के त्यहाँ जनकपुरमा चलाउनु पर्ने हो त?
मैले यहाँनिर अर्को संवेदनशील एउटा विषय उठाउँछु। यहाँले प्रधानमन्त्री हुँदा धेरै चाहिँ उपेक्षामा पारिएका, पञ्चायत विरुद्ध शहादत ग्रहण गरेका योद्धाहरूलाई शहीद घोषणा गर्नुभयो। त्यसमध्ये दुर्गानन्द झा पनि एकजना हुनुहुन्थ्यो। दुर्गानन्द झालाई कसरी सम्झिनुभयो?
दुर्गानन्द झालाई फाँसी दिएको भन्दा केही वर्ष पछाडिदेखि म गिरफ्तार हुने र जेल पर्न थालेँ। जुन ठाउँबाट निकालेर दुर्गानन्द झालाई फाँसी दिइएको थियो त्यही ठाउँमा 10 वर्षपछि म आएर बसेँ। 2020 सालमा दुर्गानन्द झालाई फाँसी दिइएको थियो, म 2030 सालमा त्यही ठाउँमा आएर बसेँ, त्यही गोलघरमा बसेँ जहाँबाट निकालेर दुर्गानन्द झालाई मारिएको थियो, त्यही कोठामा पनि बसेँ। र त्यसरी दुर्गानन्द झा मेरा अग्रज हुन्, मेरा प्रेरणाका स्रोत हुन्। दुर्गानन्द झा ठाडो शिर लगाएर जुन कालकोठरीको सेलबाट लोकतन्त्रका लागि भनेर गर्वसाथ निस्किएका थिए, मैले उनबाट प्रेरणा लिएर त्यहाँबाट निस्किन त्यसै मर्यादित ढङ्गले त्यसै हैसियतका साथ म पनि निस्किन्छु भन्ने मैले सोचेँ। अरू पनि मैले मेरा निम्ति आदर्शका प्रेरणाका स्रोत छन्। तपाईँले लिनुभएको नाम दुर्गानन्द झा, उहाँ पनि एउटा प्रेरणाको स्रोत
उहाँलाई त्यही कारणले शहीदको, राष्ट्रिय शहीदको घोषणा गर्नुभयो, सम्मान गर्नुभयो।
अवश्य हो। उहाँले नराम्रो काम गरेको भए म शहीद किन भन्थेँ? उहाँले राम्रो काम गर्नुभएको थियो, लोकतन्त्रका लागि लड्नुभएको थियो, लोकतन्त्रका लागि उहाँले शहादत प्राप्त गर्नुभएको थियो र सत्तामा नहुँदा वा हुँदा लोकतन्त्रको माला जप्ने, तर लोकतन्त्रका निम्ति काम गरेका, जीवन दिएका शहीदहरूको स्मरण र सम्मान पनि नगर्ने, त्यस प्रकारका प्रवृत्तिहरूसँग हामी आजित पनि थियौँ। त्यसै कारण 7 सालमा कङ्ग्रेसको सरकार आयो, कङ्ग्रेसको मात्रै आएन होला, 8 सालबाट त कङ्ग्रेसकै नेतृत्वमा सरकार बन्यो। त्यसपछि बहुमतको, अत्यधिक बहुमतको सरकार बन्यो 16 साल,
15 साल।
15 सालको त चुनाव हो, 16 सालको सुरुमा बन्यो, 16 सालमा त्यो सरकार बन्यो। त्यसपछि त्यस बेला पनि भीमदत्त पन्तलाई शहीद मानिएन। 97 सालका 4 जना बाहेक अरू कसैलाई शहीद मान्नुपर्ने, घोषणा गर्नुपर्ने आवश्यकता नेपाली कङ्ग्रेसले देखेन। त्यसपछि नेपाली कङ्ग्रेसको निम्ति, लोकतन्त्रको निम्ति कङ्ग्रेसमा रहेर 31 साल आश्विनमा टिमुरबटे काण्डसँग सम्बन्धित भएर लीला दाहाल, ठगी दाहाल, गोकर्ण आदि गरेका 4 जनालाई नखु जेलबाट निकालेर जावलाखेलमा मारियो। उनीहरू लोकतन्त्रका निम्ति मरेर कङ्ग्रेससँग सम्बन्धित थिए, राम लक्ष्मणहरू मारिए। त्यसपछि त्यसै केससँग सम्बन्धित बनाएर, त्योभन्दा अगाडिको केससँग सम्बन्धित बनाएर भीमनारायण श्रेष्ठलाई फाँसी दियो। 35 साल माघ 25 गते क्याप्टन यज्ञबहादुर थापालाई त्यही टिमुरबटे काण्डकै सन्दर्भमा भनेर मृत्युदण्डको सजाय सुनाएर मारियो। नेपाली कङ्ग्रेसले शहीद भनेर मान्नुपर्ने, सम्झनुपर्ने देखेन। नेपाली कङ्ग्रेसका नेताहरू जो सत्तामा पुगे उनीहरूले शहीद सम्झनुपर्ने देखेन र त्यो त एउटा भन्ने कुरा, मान्छे अल्मल्याउने कुराको रूपमा मात्रै लिए। त्यसै कारण मैले लोकतन्त्रका लागि योगदान गरेका, चाहे ती टिमुरबटे काण्ड भनिएका हुन्, चाहे झापा काण्ड भनिएका हुन्, चाहे अथवा भीमदत्तको कुरा होस् अथवा अरू विभिन्न समयमा मारिएका साथीहरू हुन्, राम लक्ष्मणहरू हुन् वा लीला गोकर्णहरू हुन्, ठगीहरू हुन्, दुर्गानन्द झा, जो 20 सालमा दुर्गानन्द झा उनलाई कानुन भनेर कानुनी ढङ्गले रित पुर्याएर फाँसीको सजाय सुनाएर तानाशाहीको कानुन, तानाशाहीको संविधान अगाडि सारेर मृत्युदण्ड दिइयो र आफ्नो ज्यान त्यसरी दिँदाखेरि पनि दुर्गानन्द झालाई कङ्ग्रेसले 48 पछि त सरकारमा आयो नि त, काङ्ग्रेस बहुमतको सरकारमा आयो नि, पटक पटक आयो, तर पनि शहीद घोषणा गरेन।
दुर्गानन्द झा नै।
त्यसकारण मैले साङ्केतिक रूपमा शहीद घोषणा गर्ने र अरू बाँकीको हकमा अध्ययन गरेर शहीद घोषणा गर्ने भनेर त्यसका निम्ति एउटा समिति बनाएँ।
अब चुनावको मुखमा छौँ हामी। धेरै हिजोका महत्त्वपूर्ण कामहरू, थालनीहरू र केही चाहिँ त्यस्ता सन्देशमूलक कामहरू, केही साँच्चैकै प्रभाव दिने खालका कामहरूको बारेमा हामीले चर्चा गऱ्यौँ। यो चुनावमा एमालेलाई प्रदेश नम्बर 2 का यी 8 जिल्लाका मतदाताले किन जिताउने?
नेकपा एमाले जस्तो देशभक्त पार्टीका विरुद्ध जुन भ्रम फिजाइएको छ त्यो भ्रममा जनता छैन भन्ने कुरा बताउन पनि, जस्तो मधेसवादी भनिएका दल वा मधेसी मोर्चा वा मधेस केन्द्रित जेसुकै दल भने पनि त्यही, अहिले राजपा या अरू केही, नेपाली कङ्ग्रेस र उनीहरूका बीचमा सम्झौता भयो। हामीले सम्झौता गरेको होइन, हामीले पालना नगरेको पनि होइन। सम्झौता कङ्ग्रेसले गरे, कङ्ग्रेसले सम्झौता गर्यो, कङ्ग्रेससँग उनीहरूले सम्झौता गरे, कङ्ग्रेसले पालना गरेन। उनीहरूको आक्रोश कङ्ग्रेससँग होइन, एमालेसँग छ। किन पटक पटक कङ्ग्रेस काम लाग्दैन भनेर काङ्ग्रेस छोडेर गएर मधेसी पार्टी भनेर बनाउने? महन्त ठाकुर काङ्ग्रेस छोडेर गएका होइन, सरसिंह भण्डारी काङ्ग्रेस छोडेर गएका होइन, विजय गच्छदार काङ्ग्रेस छोडेर गएका होइनन्, यस्ता थुप्रो काङ्ग्रेस छोडेर गएका छन् र पार्टी बनाएका छन्।
विजय गच्छदार।
काङ्ग्रेस काम लाग्दैन भनेर छोडेर गएका छन्। उनीहरूको विरोध फेरि एमालेसँग थियो। संविधान संशोधन गर्छु भनेर हामीले उहाँहरूसँग यो यो बुँदामा गर्छौँ भनेर हामीले त सुनेका भरमा पनि संविधान संशोधन हुन सक्ने कुरा हो, के केमा छलफल गरेर के केमा गर्ने हो छलफल गरेर गर्न सकिन्छ। देशको हितको पक्षमा गर्न त हामी तयारै हुन्छौँ, केही छैन।
तर प्रधानमन्त्रीले एमाले मधेस विरोधी हो, मधेसी जनता विरोधी हो, यसले संविधान संशोधन प्रस्ताव असफल पारिदियो भन्दै चाहिँ चुनावमा भोट माग्दै हिँड्नुभयो।
मधेस विरोधी, मधेसी जनता विरोधी, नेपाल विरोधी, नेपाली जनता विरोधी, नेपालको राष्ट्रियता विरोधी, नेपालको राष्ट्रिय एकता विरोधी, भविष्यका लागि अखण्डता विरोधी, स्वाधीनता विरोधी, कमारो भएर अर्काको भारी बोकेर ल्याएर अर्काका एजेन्डा पछारेर यस्ता कुरा गर्न उहाँहरूलाई सुहाउँदैन, सुहाउने कुरा होइन त्यो। त्यसकारण म के भन्न चाहन्छु उहाँहरूलाई भने, जनताले यसको त बुझिसकेका छन्, जवाफ दिन्छन्। तराईमा ती सबै सम्झौता कङ्ग्रेस र उहाँहरूका बिचमा भयो। अब अर्को कुरा, संविधान संशोधन हामीले गर्छौँ यी बुँदामा भनेका थिएन र संविधान संशोधनमा 388 भोट पाउने शेरबहादुर देउवाजी, उहाँले किन 347 मात्रै पाउनुभयो संविधान संशोधन? उहाँहरू देश विदेशमा गएर कमिटमेन्ट गरेको होइन, पछि पनि संविधान संशोधन गर्न नसकेकोमा गिडगिडाएर माफी माग्न कुद्नुभयो उहाँहरू। तर उहाँहरूकै मान्छे किन अनुपस्थित? 41 जना मान्छे कहाँ गए? 347 पाउनुभयो अहिले संविधानमा, 388 पाउनुभयो थियो भने 41 जना मान्छे कहाँ गए? आफ्नै 41 जना मान्छे छैन भने उहाँहरू कति सिरियस हुनुहुन्थ्यो? उहाँहरू त सिरियस हुनुहुन्न थियो,
इमान्दार पनि हुनुहुन्थेन,
इमान्दार हुनुहुन्न थियो। किन त्यति समय लगाउनु भयो भन्दा 41 जनालाई रित पुर्याएर बाहिर राखेका बेला त कुनै हालतमा पास हुँदैन थियो नि त, त्यो भएर हालिन्थ्यो। अब अनि आक्रोश खन्याउनुहुन्छ एमालेतर्फ भ्रम पारेर। अब किन एमालेलाई भोट दिनु पर्यो तराईका जनताले? यसकारण कि यति उर्वर फाँट छ, यसो बाटो सजिलोसँग बनाउन सकिन्छ, पहरो फोर्नु परेको छैन त्यहाँ, सुरुङ खन्नु परेको छैन त्यहाँ बाटाका लागि, सजिलोसँग अलिकति बाटो उठाइदिएर कालोपत्र गर्दाखेरि हुन्छ, कम खर्चमा हुन सक्छ। पहाडमा बाटो बनाउँदा त्योभन्दा 10 गुणा बढी खर्च हुन्छ, कमसेकम 10 गुणा बढी खर्च हुन्छ। पहरो फोरेर लिएर जानुपर्छ, पहिरोले बिगारिरहन्छ। तराईमा त्यस्तो छैन। त्यस ठाउँमा बाटो नबनाइदिने, त्यस ठाउँमा बिजुली नपुर्याइदिने, त्यस ठाउँमा स्कुल कलेज पर्याप्त नखोलिदिने, त्यस ठाउँमा उद्योग धन्दा नचलाइदिने, त्यति राम्रो उर्वर जमिनहरू छ त्यसलाई आधुनिकीकरण गरेर उत्पादन र उत्पादकत्व नबढाइदिने, यस प्रकारका कुराहरू।
भएका बेच्ने।
अब मलाई लाग्छ तराईको विकास यसरी अधिकारको लडाइँ भन्ने के को अधिकारको लडाइँ लडेको छ? अधिकारको लडाइँ भनेर जनता अल्मल्याउने, भोटको लडाइँ हो उहाँहरूको, जनतालाई अल्मल्याएर भोट प्राप्त गर्ने लडाइँ हो, तर जनताले बुझेको छ। यसकारण तराईमा कृषिको विकासका लागि हामीले अहिले कृषिको आधुनिकीकरणका लागि super zone, zone, pocket, block यसरी छुट्याएका छौँ कृषिको आधुनिकीकरणका लागि र त्यसलाई विस्तार गर्ने भनेका छौँ। अब त्यसका निम्ति उहाँहरूले बुझ्नुहुन्न, त्यो कृषिको आधुनिकीकरणका निम्ति चाहिन्छ एमालेको सरकार, त्यसकारण भोट चाहियो स्थानीय तहदेखि माथिसम्म। अब कृषि आधारित उद्योग, ठुला उद्योगहरू, निर्यातजन्य उद्योगहरू, निर्यातका निम्ति उपभोग्य वस्तुहरूको प्रचुरता पुर्याउनका लागि उद्योगहरू, रोजगारीका अवसरहरू सिर्जना व्यापक रूपमा गर्नका लागि उद्योगहरू, व्यवसायहरू अरू सञ्चालन गर्न एमाले चाहिन्छ, जोसँग भिजन छ, दृष्टिकोण छ। त्यसकारण एमाले भोट पाउनु पर्यो, एमालेलाई भोट दिनु पर्यो। त्यसकारण अब इतिहासको मात्रै कुरा होइन, इतिहासमा हामीले केही गरेका छौँ, हामीसँग यो गरेका छौँ भन्ने ठाउँ छ। विरोधी भन्दैछन् तर हामीले त्यसरी काम गरेका छौँ जो अघि नै हामीले चर्चा गऱ्यौँ। अब भविष्यका लागि उद्योगहरूको स्थापना र सञ्चालन, व्यापार वृद्धि जस्ता कुराहरू, समाजमा सुशासन, अपराध कर्म यस्तो बढेको छ, आपराधिक गतिविधि बढेको छ, त्यस्ता कुराहरूलाई रोक्न, शान्ति सुव्यवस्था कायम गर्न, शासन कानुनको राज, सुशासनको अवस्था, भ्रष्टाचार नियन्त्रण, पारदर्शिता, यी कुराहरू गर्न एमाले चाहिन्छ
अनि यो सप्तकोशी उच्च बाँध बनाउने भनेर प्रधानमन्त्रीले भारतसँग चाहिँ एउटा सहमति गरेर आउनुभयो, जसले तराईलाई जलमग्न पार्ने, डुबान गर्ने पनि खतरा छ। यी कुरा रोक्न पनि त एमालेको सरकार चाहिने होला।
अवश्य नै। मैले अघि भन्दै थिएँ, अहिले तराई र पहाडका बीचमा घृणा फैलाउने, हिन्दू र मुस्लिमका बीचमा घृणा फैलाउने, पूर्व र पश्चिमका बीचमा, एउटा जात र अर्को जातका बीचमा, एउटा भाषा र अर्को भाषाका बीचमा, एउटा पेसा व्यवसाय र अर्कोको बीचमा, एउटा आस्था र अर्को आस्थाका बीचमा द्वन्द्व मचाउने कुराहरू भएका छन्। हामी सामाजिक न्याय, समानता, सामाजिक सद्भाव, परस्परमा एकता, प्रेम र राष्ट्रिय एकता चाहन्छौँ। त्यो एकता बनाउनका लागि एमाले चाहिन्छ। मासतिर, अलिकति मासतिर तराईको मधेसको पल्ला छेउमा पुगेपछि फेरि पहाड आउँछ नि। पहाड भएको ठाउँमा बस्ने पहाडियाको के त्यो तराईको जनताको शत्रु हो? पहाडबाट तल झरिसकेपछि मधेस आउँछ, के त्यो समथरमा बसेको पहाडका जनताको शत्रु हो? त्यसकारण त्यो त शत्रुहरू होइन, मिलेर विकास गर्नु छ। हामी एकताबद्ध भएर राष्ट्रिय एकता बनाउनु छ र समृद्धि हासिल गर्नु छ। यसका लागि चाहियो। अब तपाईँले सोधेको
सप्तकोशी
प्रश्न सप्तकोशी डुबानमा नेपाल परेको छ, प्रधानमन्त्रीका मुखमा दही जमेको छ, मुखमा पानी छ, उहाँले बोल्न मिल्दैन। नेपालमा पेट्रोलियमका ट्याङ्कर भारतका ट्रक किनेको छ, भारतको बढी बनाएको छ, त्यो बनाए बापत 50,000 ज्याला तिरेको छ। अब नेपाली नम्बर प्लेट लगाएर नेपालीहरूले किनेका ती पेट्रोल डिजल मट्टीतेल ओसार प्रसार गर्ने ट्याङ्करहरू हामीले विशाखापट्टनम बन्दरगाह हाल्यौँ, त्यहाँबाट काठमाडौँ आउनु परेन। तर त्यो कुरा यत्रो समस्या छ, 450 ट्याङ्कर बनेका छन्, चलाउने स्वीकृति सुरक्षा आदि इत्यादि के सेफ्टी मेजर के के भनेर रोकिया छ। त्यो कुरा प्रधानमन्त्री बोल्नुहुन्न, गर्नुहुन्न। उहाँ लिखित अलिखित केहीमा पनि ती कुराहरू सम्झिनुहुन्न, बोल्नुहुन्न। नेपालको उत्पादनमाथि एउटा परिपत्रले कर अभिवृद्धि गरिदिएको छ, यति लिने भनेर, हाम्रा एग्रिमेन्टभन्दा फरक छ। त्यो कुरा प्रधानमन्त्री गर्नुहुन्न। आफूलाई छानेको संसद, सार्वभौम सत्ता सम्पन्न जनताको सर्वोच्च प्रतिनिधि संस्थाले गरेको निर्णयको विदेशमा गएर माखौल उडाउनुहुन्छ। त्यही ठाउँ जनताका समस्या बोल्नुहुन्न। अब न डुबानका समस्या न अरू समस्या केही पनि बोल्नुहुन्न, तर यसो चाहिँ गर्नुहुन्छ उहाँ आफ्नो संसदको सर्वोच्च जनप्रतिनिधि संस्थाको, आफू जहाँबाट सरकारमा गइयो त्यस संस्थाको प्रकारान्तरले जनताको सार्वभौम अधिकारको धज्जी उडाउनुहुन्छ, उहाँ माखल उडाउनुहुन्छ। लिखितभन्दा बाहिर लेख्न छुटेछ, त्यसकारण मौखिक भए पनि नभनी भएन यो त, यसरी भन्नुहुन्छ। अब त्यसकारण सप्तकोशी उच्चवाद गर्नुपर्छ पर्दैन, कसरी पर्छ, कुन चिज गर्न पर्छ पर्दैन। उहाँले नेपालको राष्ट्रिय हितको सम्बन्धमा चिन्ता गरेर कतै बोल्नुभएको छ र नेपालका समस्या, नेपाली जनताका समस्या, नेपालको हितको पक्षमा, नेपालको लाभको पक्षमा उहाँ बोल्नुभएको छ र? उहाँ त बोल्नुभएको छैन त्यसमा। त्यसकारण यो कति अध्ययन गरेर कति के भन्दा उहाँले सम्भवतः जसो भन्दा खुसी हुन्छन् त्यसै भनेको हुनुपर्छ, त्योभन्दा बढी केही हो कि होइन मलाई थाहा छैन।
अब हामी अन्तिमतिर आएका छौँ। तराई मधेसको प्रदेश नम्बर 2 को यो निर्वाचनमा नेकपा एमाले प्राप्त गर्ने विजयको स्थितिलाई कसरी आंकलन गर्नुभएको छ? पार्टीको अपेक्षा के छ? अध्यक्ष कमरेड के भन्नुहुन्छ?
धेरै भ्रम फिजाएको छ, त्यसकारण धेरै राम्रो परिणामको त्यति अपेक्षा गर्न सकिँदैन। सायद पहिलो चरण र दोस्रो चरणको जस्तै प्रथम पार्टी मात्रै एमाले हुन्छ कि त्योभन्दा धेरै बढी सफलताको अपेक्षा गर्नु वाञ्छनीय नहोला।
सिंह देशभरिको परिणाममा पहिलो पार्टी, तराई मधेसमा प्रदेश नम्बर 2 मा पनि पहिलो पार्टी, यो अपेक्षा हो।
हो, त्यति त न्यूनतम अपेक्षा हुनै हो। मान्छे मारेर, बुथ लुटेर, मान्छे कुटेर, घाइते बनाएर, पुलिस सारेर, कर्मचारी सारेर गर्न हुने नहुने संस्था र राज्यका अङ्गहरूको प्रयोग दुरुपयोग गरेर पनि नेकपा एमालेलाई प्रथम हुनबाट त रोक्न सकिएन। अहिले प्रदेश नम्बर 2 मा पनि हुन त त्योभन्दा अहिले जे जति आयो नि त्योभन्दा माथि एमालेको 2/3 आउनुपर्ने, तर सारा दुष्प्रभाव दुष्चक्रले त्यसलाई रोके उनीहरूले। यहाँ पनि त्यस्तो दुष्प्रभाव दुष्चक्र अलिकति होला नै, त्यसकारण 2/3 जस्तो राम्रो परिणामको धेरै त्यति अपेक्षा गर्न गाह्रो होला कि यथार्थमा बहुमतको आसपास प्रथम पार्टी हुन्छ,
अग्रणी शक्ति।
मेरो प्रक्षेपण थियो।
अब अन्तिममा मैथिली बोल्नुहुन्छ, प्रदेश नम्बर 2 का मैथिलीभाषी खास चाहिँ त्यहाँका जनताले बोल्ने यो भाषामा आफ्नो पार्टीलाई मतदान गर्न आह्वान गर्नुहोस् न संक्षिप्तमा।
त्यही पर्दैन, मेरो मैथिली कुराकानीको सन्दर्भमा बोलिहाल्छु, तर त्यस्तो भाषण गर्ने लायकको मेरो मैथिली छैन। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई फेरि त्यहाँ थारू भाषा बोल्नेहरू छन्, मैथिली बोल्नेहरू छन्, भोजपुरी बोल्नेहरू छन्, अरू भाषा बोल्नेहरू पनि छन् त्यहाँ।
मैले सिम्बोलिक किन भनेको भने हिन्दी भाषाका निम्ति जुन जोडजुलुम गरिएको छ त्यहाँका जनताको यो जनबोलीको भाषामा यहाँले आह्वान गरिदिनुहुन्छ कि भनेको।
हम तराई के सब भाई बहन सबके, मैथिली भाषी हो या भोजपुरी भाषी हो या दोसर कोही भाषी हो, सबके नेकपा एमाले के नीति सबको देख के, व्यवहार सबको देख के नेकपा एमाले जनता के लेल, देश के लेल, लोकतंत्र के लेल, राष्ट्रियता के लेल, शांति के लेल, सामाजिक न्याय और समानता के लेल काम करे वाला पार्टी छै। व्यवहार से, एक नीति से ये सब प्रमाणित छै। तब हम आग्रह करै छी सब लोगन के कि सूरज चिन्ह में मतदान करू, देश के हित के पक्ष में, जनता के पक्ष में अपन मत के सदुपयोग करू। सूरज छाप पर मतदान करके नेकपा एमाले के जिताओ, यही सब आह्वान छ।
धन्यवाद, धन्यवाद। दर्शकहरू, हामीले पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीसँग प्रदेश नम्बर 2 का 8वटा जिल्लाको निर्वाचनको पूर्व सन्ध्यामा यो महत्त्वपूर्ण छलफल गरेका छौँ, यो श्रृङ्खलाको महत्त्वपूर्ण बहस गरेका छौँ र पार्टीका दृष्टिकोणहरू, पार्टीका जोडहरू, पार्टीले गरेका कामहरू र पार्टीले जनता समक्ष, मतदाता समक्ष लगेका एजेन्डाहरूका बारेमा चर्चा गरेका छौँ। आजलाई हाम्रो छलफलको समय सकिएको छ। म अध्यक्ष कमरेडलाई यो महत्त्वपूर्ण समयका लागि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। म पार्टीको केन्द्रीय प्रचार विभागको उपप्रमुख सूर्य थापा यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते,
यस कार्यक्रमको आयोजनाका निम्ति तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।